काण्ड छानबिन गर, कम्बोडिया काण्ड छानबिन गर। भ्रष्ट शासन चाहिँदैन, देश लुट्न पाइँदैन।
संविधानमा उल्लेखित भएको मौलिक अधिकारलाई टेकेर दुर्गा प्रसाईले कम्बोडियाको मुद्दा उठाउनुभयो। आफैमा गलत होला सही होला त्यो छानबिनको दायरामा आउनुपर्छ। एउटा मिडियामा नाम आएर रवि लामिछानेको छानबिन हुन्छ भने प्रधानमन्त्रीको नाम आउँदाखेरि प्रधानमन्त्रीलाई छानबिन गर्नुपर्छ, यो आवाज उठाउनुपर्छ।
हेलो साथीहरू, welcome to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलै छु, त्यसैले त आज भिडियो बनाउँदैछु है। आज चाहिँ म अलिक फरक तरिकाको भिडियो बनाउँदैछु है साथीहरू होइन। कस्तो फरक भन्दाखेरि चाहिँ अहिले म रुममै छु, रुमबाटै म आज भिडियो स्टार्ट गरेर जानेछु एकैचोटि। कस्तो भन्दाखेरि चाहिँ आज मङ्सिरको 7 गते, तपाईँहरूलाई पनि थाहा होला है, आज चाहिँ दुर्गा प्रसाईको समर्थनहरू बिच आन्दोलन हुने कुरा छ। त्यही भएर म यसो बाहिर आज भिजिट गर्न निस्किन्छु, के कस्तो हुन्छ होइन, हेर्दै जानु होला। आज दुर्गा प्रसाईको समर्थनकारी र अब छेकथुन गर्न बस्नुभएको है प्रहरी बिच कस्तो हुन्छ मोटभेट होइन, कस्तो हुन्छ अब हेर्दै जाउँ, तपाईँहरूलाई पनि देखाउने छु। र दुर्गा प्रसाईको समर्थनहरू मात्र नभएर आज सहकारी पीडितहरू पनि आज आन्दोलनमा उत्रिएका छन्। बिहानदेखि नै मैले क्लास गएर आउँदाखेरि नै बिहानदेखि नै मैले समर्थनकारीहरूको एकदम भिडभाड देखिरहेको थिएँ साथीहरू होइन। के हुन्छ आज म देखाउँछु है तपाईँहरूलाई, हेर्नुहोला, इन्जोय गर्नुहोला। के हुन्छ भिडभाडमा, कतिजना गदाइ खान्छन्, कतिजना कुटाकुट गर्छन् है, कतिजनाको टाउको फुट्छन्, देखाउने नै छु। हेर्दै जानुहोला, मेरो भिडियोलाई एकदम माया गरिदिनु होला है त साथीहरू। अब म एकचोटि बाहिर गएर नै भेट्नेछु र तपाईँहरूलाई पक्कै पनि देखाउनेछु है।
कतिको ऋणको थैली बोक्छ? 86,000। भोलि खैरेले लात हानेर लिन्छ त पैसा। कहाँ गयो त पैसा? हामी घर व्यवहारमा जाउँ। घरको बाउ छ एउटा, ऋण मात्रै गाडेर ल्याउँछ, न जग्गा जोड्छ, न छोराछोरी पढाउँछ, न चाहिँ घर बनाउँछ। कहाँको पैसा? अहिले प्रति नेपाली 86,000 ऋण छ, त्यो पैसा अब नेपाली जनताले खोज्नुपर्छ। 46 सालको 8,000 ऋण भएको को संरचना हामी देख्न सक्छौँ। एउटा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जस्तो घर बनायो, एउटा एकाडेमी जस्तो घर बनायो, एउटा सभागृह जस्तो घर बनायो बनेन, एउटा टिचिङ हस्पिटल जस्तो हस्पिटल बनायो बनेन, एउटा।
पुलबाट कता हजुर? कार्यक्रम स्थल हजुर कहाँ?
एउटा वैकल्पिक राजनैतिक शक्तिको खोजीमा लागौँ। त्यो शक्तिको खोजीमा लाग्नुको लागि पहिलो शर्त भनेको अहिलेसम्म 35 वर्षसम्म गठबन्धनकारीहरूले पालै पालो तपाईँहरूमाथि जसरी थिचो मिचो गरेर राष्ट्रियताको हित सम्वर्धन नहुने किसिमका काम कुराहरू जसरी गरे, यसको विरुद्धमा जाने यी सबै नेताहरूलाई कानुन बमोजिम कारवाही गरेर अनि यिनीहरूलाई अब आउने कुनै पनि यस्तो किसिमको राजनीतिक भागभन्दा राजनीतिक क्रियाकलापहरूमा भाग लिन नसक्ने गराइकन कानुनले डामेर भित्र राखेर यिनीहरूलाई तह लगाइसकेपछि त्यो विकल्पको खोजी गर्ने बाटोमा हामीहरू अझै पनि कटिबद्ध भएर लागौँ। यो जाँदा जाँदै म एउटा कुरा भन्छु, यो प्रतिबद्धताको लागि आज माइती घरमा सहकारी पीडितहरूको आन्दोलन छ, त्यो आन्दोलन यहाँ आउन सक्नु पर्थ्यो। आज यो आन्दोलन माइती घरको सहकारी पीडितको लागि त्यहाँ जान सकेको हुनुपर्थ्यो। यो सबै आन्दोलनकारी, सबै अभियन्ताहरू, सबै स्वतन्त्र विचारकहरू र म भन्छु गठबन्धनकारीभित्र बस्ने नेता नपाएर देशको राष्ट्रियताको ढुकढुकी बोकेर तर पनि नेता नपाएको कारणले आफ्नो दायरा तोड्न नसक्ने काङ्ग्रेसभित्रका सिद्धान्तनिष्ठ साथीहरू, एमाले भित्रका सिद्धान्तनिष्ठ साथीहरू र माओवादीभित्रका सिद्धान्तनिष्ठ साथीहरू, अरू सबै साथी राष्ट्रवादी साथीहरू अबको यो नयाँ घेराभित्र आएर एउटा राजनैतिक विकल्प, स्थिर राजनीतिको खोजी गर्ने आवश्यकता छ, त्यसको नेतृत्वको खोजी गर्ने आवश्यकता छ। त्यसका लागि एकजुट हुन आह्वान गर्दै म आफ्नो धारणा अहिले यति नै बन्द गर्न चाहेँ। पछिल्ला अरू कार्यक्रमहरूमा फेरि पनि भेट्नेछु। धन्यवाद।
धन्यवाद वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ।
बचत रकम फिर्ता दे, सहकारी ठगीलाई कारबाही गर, सहकारी ठगीलाई कारबाही गर, राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर, कम्बोडिया काण्ड छानबिन गर, कम्बोडिया काण्ड छानबिन गर, भ्रष्ट शासन चाहिँदैन, देश लुट्न पाइँदैन।
हस्, अब यति भन्दै चाहिँ म अब यहाँ हाम्रो अर्को महासङ्ग्रामका अध्यक्ष रमा सिंहजी हुनुहुन्छ हामीहरूमा आज, उहाँलाई पनि आफ्नो भनाइ राखिदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीका साथ सम्पूर्णले उहाँलाई स्वागत गरिदिनु होला।
अनि अर्को कुरा, यो व्यवस्था परिवर्तन नगरेसम्म हाम्रो सहकारीमा लाग्नुहुने सम्पूर्ण जो मान्छेले सहकारीमा बचत गर्नुभएको छ, तपाईँहरूको पैसा फिर्ता आउँछ भनेर सोच्दै नसोच्नुहोस्। मलाई त एक रति पनि विश्वास छैन, बुझ्नु भएन? किन भन्नुहुन्छ भनेदेखि सहकारीमा एकजना मान्छेको मात्रै पैसा हो र, एकजना मान्छेले मात्रै अपचलन गरे हो र? होइन। धनराज गुरुङलाई समातौँ न, अनि त्यसपछि थाहा हुन्छ कसले सब सहकारीको पैसा अपचलन गरेका छन् भनेर। त्यो ऋषि कुमार ऋषिराज के पोखरेल हो, उहाँलाई समातौँ न, अनि सहकारीको पैसा कसले अपचलन गरेको छ भनेर। सहकारीको पैसा अपचलन मात्रै होइन, घुस खाएको पैसा सहकारीमा लगेर प्रहरीले पनि राखेका छन्, प्रहरीको ठुलो पोस्टमा बस्ने पनि राखेका छन्। यहाँ प्रहरी दाईहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, सुन्नुहोस्, तपाईँका हाकिमहरूले पनि घुस खाएको पैसा सहकारीमा लगेर राखेका छन्। निजामती कर्मचारी, सरकारी कर्मचारीले पनि घुस खाएको पैसा सबै सहकारीमा लगेर राखेका छन्। अनि ठुला बडाले पैसा लुकाउन सहकारीमा लगेर राख्ने, अनि एक दुईजनालाई आफूसँग सहमत नभएकालाई कारवाही गरिदिएपछि अरूलाई कारवाही गर्न हुन्न भन्ने मानसिकता कहाँबाट आयो? प्रधानमन्त्रीज्यूलाई म यहीँबाट आह्वान गर्न चाहन्छु, सत्तारूढ दल दुईटालाई म यहीँबाट आह्वान गर्न चाहन्छु कि हाम्रो चाहिँ बहुमतको सरकार छ भनेर गर्व गर्नुहुन्छ, दुईटा दलको सरकार के को बहुमतको सरकार? सक्नुहुन्छ भनेदेखि धनराज गुरुङलाई कारवाही गर्नुहोस्, त्यसले लहरो तान्दा पहरो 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 बुढानीको कण्ठ पनि जान सक्छ। सक्नुहुन्छ भनेदेखि ऋषिराज पोखरेललाई कारवाही गर्नुहोस्, त्यसले लहरो तान्दा पहरो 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 बालकोटतिर पनि जान सक्ला। सक्नुहुन्छ भने जनताको लागि काम गर्नुहोस्। मकै पेलेर राखेको सहकारीको पैसा उनले बिरामी हुँदा औषधि उपचार गर्न पनि पाउँदैन भनेदेखि त्यो सहकारीको पैसा के काम उसका लागि अब?
बोकेर अब यो लडाइँको परिवर्तनको लडाइँमा तपाईँहरू गाउँ गाउँबाट बस्ती बस्तीबाट अब चुरुक्क उठ्नुहोस्। भक्तपुरको नेवार समुदाय तिमी सुतेको सुहाएन, ललितपुरको नेवार समुदाय तपाईँहरू सुतेको सुहाएन, काठमाडौँका नेवार समुदाय तपाईँहरू सुतेको सुहाएन। 35 वर्षसम्म यो दलीय व्यवस्थाले राजनीति गर्दाखेरि आज नेवार समुदायको प्रधानमन्त्री बनेको खै? तपाईँहरूले बचाएको भक्तपुर, तपाईँहरूले बचाएको काठमाडौँ, तपाईँहरूले बचाएको ललितपुर, तपाईँहरूले बचाएको संस्कार मेटिँदैछ, तपाईँहरूको सांस्कृतिक बासिँदैछ। त्यस कारणले उठन काठमाडौँ र भक्तपुर ललितपुरका नेवारहरू उठ्नुहोस्, चुरुक्क उठ्नुहोस् यो व्यवस्था फाल्नको लागि र यो व्यवस्था परिवर्तन गर्नको लागि। त्यस कारणले म अब के भन्न चाहन्छु भने संविधानमा उल्लेखित भएको मौलिक अधिकारलाई टेकेर दुर्गा प्रसाईले कम्बोडियाको मुद्दा उठाउनु भयो, आफैमा गलत होला सही होला त्यो छानबिनको दायरामा आउनुपर्छ। एउटा मिडियामा नाम आएर रवि लामिछानेको छानबिन हुन्छ भने प्रधानमन्त्रीको नाम आउँदाखेरि प्रधानमन्त्रीलाई छानबिन गर्नुपर्छ, यो आवाज उठाउनुपर्छ। अब तपाईँहरू यो लडाइँमा, यो अन्तिम लडाइँ हो, हामीले पटक पटक लडाइँ लडेको छौँ, हामीले बहुदल लडेका छौँ, 62-63 सालको जनआन्दोलन लडेका छौँ, संविधान ल्याउन लडेका छौँ। अब तपाईँ हाम्रा एजुकेट पर्सन छोराछोरी घाँस बाँस र कपासको लागि लड्ने होइन, तिनलाई हामीले सक्षम बनाउनको लागि आफ्नो योग्यता विदेशमा बेचेर पसिना बगाएर फेरि विदेश नजानको लागि लड्ने हो। त्यस कारणले सम्पूर्ण जनताहरू एक ढिक्का एकजुट भएर यो परिवर्तनको लडाइँमा संयुक्त नागरिक मुक्ति आन्दोलनको लडाइँमा तपाईँहरू आजैदेखि लामबद्ध लगाएर अघि बढ्नको लागि हार्दिक अनुरोध गर्दै, समय छोटो छ त्यस कारणले म यहाँहरूको माझमा बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय नागरिक।
तपाईँहरूले चाहिँ सिफारिस लिने ठाउँमा अहिले कति दिनुहुन्छ? 1000 रुपियाँ लिनुहुन्छ। एउटा चिया पसल राखेको ठाउँमा पैसा कमाउने कति कति कमाउनलाई महिनाको 2000 3000 कमाउने भन्ने चिया पसलमा कर कति तिर्नुहुन्छ? कम्तीमा पनि वर्षको 9000 तिर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो गणतन्त्रको नाउँमा लुटतन्त्र भइरहेको तपाईँहरूलाई थाहा छ। यो गणतन्त्र भनेको यो आफ्नो अधिकार आसेपासे कार्यकर्ता पाल्ने खेल मात्र भइरहेको देखिएको छ।
धन्यवाद उद्घोषक बहिनी रञ्जिता।
के कस्तो हुन्छ भनेर एकदम आतुर थिएँ है साथीहरू, आज कस्तो हुन्छ भनेर।
सम्पूर्ण साथीहरूलाई नमस्कार, भन्नु न नमस्कार,
तर अब आज चाहिँ एकदम सभ्य तरिकाले आन्दोलन भइरहेको छ।
नमस्कार। दुर्गा प्रसाई जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
पछाडिको साथीहरू अगाडि आइदिनुहोस् त। पछाडिको साथीहरू, स्वयंसेवक साथीहरू पछाडि छरिएर बसेका साथीहरू यहाँ आउनुहोस्। यहाँ मजाक छैन, यहाँ मान्छेको भाग्य र भविष्य जोडिएको छ।
यहाँ मजाक छैन साथी हो एकदम
यहाँ हामीलाई भाषण होइन, धेरै कानुनी कुरा, राजनीतिक कुरा होइन। हामीलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार चाहिएको छ।
हो।
हो कि होइन भन्नुहोस्? हो भने हो भन्नुहोस्, होइन भने होइन भन्नुहोस्। म भन्न चाहन्छु,
एकदमसँगले
आज गरिब असहाय अशक्त सर्वहारा भुइँ मान्छेहरूको आवाज बुलन्द गर्ने यो फोटो भएको मान्छे दुर्गा प्रसाईलाई झुटो मुद्दा लगाएर भ्रष्ट सरकारले थुनेको छ। तपाईँहरू तयार हो कि होइन? हिरासतबाट तानेर ल्याउनलाई आएको छ। कोही चिया पसलमा बसेको छ, कोही साइडमा टक गरेको छ, कोही मोबाइल खेलाएको छ, कोही बदम खाएको छ। के मजाक सोच्नुहुन्छ तपाईँहरू? आज मान्छेको घाँस बाँस कपास बन्द भइसक्यो।
कस्तो कोही बदाम खाएको छ, कोही चिया खाएको छ।
अरबौँको सम्पत्ति तपाईँको त 10 लाख रुपियाँमा खाइसक्यो यहाँ यो भ्रष्ट सरकारले।
तपाईँहरू किन आउनु भएको? क्वेसन एकदम खडा भएको छ साथीहरू यहाँ।
आज तपाईँका छोरा बुहारीहरू कहाँ छन्? काठमाडौँ उपत्यकाका नेवारवासी दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको घर आज खाली भइसक्यो। जग्गा दलालहरूले तपाईँको चाहिँ लोभ लालचमा पारेर तपाईँको जग्गा किनेर आज तपाईँहरू घर बाल लगाइहाल्छ भनेर मक्ख पर्नु भएको छ। आज घर खाली भइसके, मान्छे जति सब विदेशमा गइसके, युवा शक्ति विदेश पलायन भइसक्यो। मजाक छ यहाँ?
हो एकदम सही हो।
प्रहरीका आइजिपीहरू ओम विक्रम राणा लगायत कति मान्छे प्रहरीका आइजिपी भएका मान्छे जेल परे हेर्नुभयो नि। आज तपाईँहरू कस्तो भ्रष्टहरूलाई सलो ढाक्दै हुनुहुन्छ। म भन्न चाहन्छु, मेरो परिवार त धेरै प्रहरीमा पनि छन्, सेनामा पनि छन्। सेना प्रहरी भनेको निष्पक्ष हुनुपर्छ, अन्याय अत्याचार दमन शोषण के हो त्यो पनि बुझ्नुपर्छ। हो, तपाईँहरूको रोजीरोटी छ, तर रोजीरोटी छ भन्दैमा नियत मान्छेलाई सलो ढाक्नु हुँदैन। बरु वर्दी खोलेर आउनुहोस्, तपाईँहरूको भविष्य हामी उज्जवल बनाउँछौँ। राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियानको म एउटा अभियन्ता भएको नाताले म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भनेदेखि आज हाम्रो देशमा 83,000 मेगावाट विद्युत उत्पादन गर्ने क्षमता छ। 50,000 मेगावाट हामीले हाम्रो आर्थिक हैसियतले पनि हामी निर्माण गर्न सक्छौँ। 50,000 मेगावाटमा तपाईँको 5,000 मेगावाटले तपाईँहरूको हाम्रो देशभरि पुग्छ भने हामीले 45,000 मेगावाट विद्युत मात्रै हामीले बेच्न सक्यौँ, निर्यात गर्न सक्यौँ भनेदेखि प्रत्येकका घरमा बिएमडब्ल्यू कार र तपाईँका चाहिँ 7 तलाका महल हुन्छन्। त्यो राष्ट्र राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ अभियानले गर्छ। यो त एउटा उदाहरण मात्रै दिएको। 8वटा हिम श्रृङ्खलाहरू छन्। 8वटा हिम श्रृङ्खलाको पानी कञ्चनजङ्घा मकालु सगरमाथा अग्रम अग्रम नाम राखेर तपाईँको पानी मात्रै खाडी मुलुकमा निर्यात गर्छु न, तपाईँहरू सम्पन्न हुनुहुन्छ। युरेनियम लगायतको अरू त कति छ कति छ, बुझ्नुभयो नि? हामीसँग खनिज पदार्थ कति छ, जडीबुटी कति छ, जल सम्पदा कति छ, वन कति छ, त्यो त सबै यहाँलाई थाहा छ। तर आज स्वर्ग जस्तो देश, अघि भर्खर हाम्रो पूर्ववक्ता आदरणीय दाइले भनेर जानुभयो, स्वर्ग जस्तो देश विदेशी कामदार ल्याएर यो देश उज्जवल बनाऊ, समुन्नत बनाऊ, खुसी सुखी बनाऊ भनेको उहाँले। यही बोल्नलाई
राष्ट्रिय नागरिक श्रमिक महासङ्घको हार्दिक अपिल र हाम्रो अपिलहरू भनेर चाहिँ पढेँ मैले।
बोल्न पाउनुपर्छ। यो अभियानले कर्णालीको जुम्लादेखि झापाको इलामसम्म र आज काठमाडौँमा 60 आमसभा गरेको छ।
एक घर एक रोजगारको व्यवस्था एकदमै राम्रो व्यवस्था हो यो। तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ व्यवस्थाहरू के के छ है। यो म देखाइदिइसकेको छु, तपाईँहरूलाई हेर्न सक्नुहुन्छ।
हामीले यही जनताहरूको लागि जो अन्याय अत्याचार दमन शोषणमा छ उनीहरूलाई आँसुमा
यो चाहिँ एकदम मलाई
सुखमा परिणत गर्नलाई, घाँस बाँस कपासको ग्यारेन्टी गर्नलाई, शिक्षा स्वास्थ्य रोजगारको चाहिँ ग्यारेन्टी गर्नलाई अब हाम्रा पुस्ताले फेरि पनि यो रोज घाँस बाँस कपासको लागि युद्ध लड्न नपरोस्, आन्दोलन गर्न नपरोस् भनेर हामीले यो चाहिँ कार्यक्रम गरेका हौँ।
आजको आन्दोलन पनि यस्तै हो साथी हो होइन। अब मेरो चाहिँ एकदम रुम जाने समय भइसक्यो है, त्यही भएर म चाहिँ अब रुमतिर जान्छु। बाँकी आन्दोलन राम्रो होस्, सफल रहोस् भन्दै होइन, म चाहिँ अब
त्यसैले म अझै 10 मिनट बोल्छु, अझै 10 मिनट बोल्छु र तपाईँहरू अझै आधी घन्टादेखि 1 घन्टा नहल्लिकन
होइन, म चाहिँ अब बिदा हुन चाहन्छु साथीहरू है। अब यस्तै भयो आजको आन्दोलन है, यो पनि भेटिहालेँ।
यो आन्दोलन म यहाँबाट भन्न चाहन्छु, टाउकोसँग महत्त्व हुँदैन, कति आएर कति गए। दुर्गा प्रसाईलाई न्याय दिनको लागि चाहे 100 वर्ष किन नहोस्, चाहे 100 दिन किन नहोस्, चाहे 10 दिन किन नहोस्, हामी सशक्त रूपमा मर्न र मार्न तयार भएर अगाडि बढ्नुपर्छ साथीहरू। यसको लागि तपाईँहरू तयार हुनुपर्छ।
आजको आन्दोलन चाहिँ यस्तै भयो है।
आज दुर्गा प्रसाईले 50 करोड सम्पत्ति दुःख गरेर कमाएको सम्पत्ति, दुःख गरेर जोडेको सम्पत्ति तपाईँहरूको भाग्य र भविष्यको लागि खर्च गरेको छ।
अब हिँड्नुपर्छ बिस्तारै, यस्तो छ अवस्था एकदमसँगले यस्तै छ है।
यहाँ मजाक छैन। कसले गाडी भाडा दिन्छ, कसले खाना दिन्छ, कसले चाय खुवाउँछ, त्यो सवाल होइन।
भरे होल संसारमा हाल्ने 24 रुपियाँ ब्याज छ कि छैन भनेर त्यसले चाहिँ भरे हाल्दैन, मिल्दैन, यति सुनेपछि मिल्छ मिल्दैन?
हाम्रा पुर्खाहरूले
24 ब्याज त्यस्तो हुन्छ। तपाईँको बकाइदा नेपाली कागजमा लेखेको नि यार, त्यो नेपाली कागजमा कोहीलाई 13 लेखेको छ, कोहीलाई 14 लेखेको छ, कोहीलाई 15 लेखेको छ, कोहीलाई 16 लेखेको छ, कोहीलाई 24, त्यस्तो मन परी लेख्न पाइन्छ। अनि यिनलाई कानुन लाउँछ कि लाउन? अन्त त्यो ब्याङ्कको मान्छे आउँदा हामी किन काम्ने? होइन, यो भौटो लास्टले हान्ने भनेको ठिकै हो क्या? अब एउटा ब्याङ्कको आउँछ 18 रुपियाँ ब्याजको, एउटा आउँछ 16 रुपियाँ ब्याजको, एउटा आउँछ 12 रुपियाँ ब्याज। अनि के हो यस्तो? यो 9मा ब्याज हेर्नु, अब सारा ब्याङ्कले लयबाट 9मा हिसाब गर्नुपर्छ। हामीलाई चाहिएको त्यति नै हो। राजा जाँदा जोसुकै होस्, हामीलाई कोही मतलब छैन। हामीलाई बस्न खान हुन पर्यो क्या, परै परेन कि मेरो कुरा नराम्रो, यसमा त नकराइ हुन्न क्या, हुन्छ? होइन, तिनीहरूले किन यो अर्ध सरकारी हो कि होइन त ब्याङ्क? अनि त्यहाँबाट जाने 16 र 8 एउटै ब्याज ल 24 मात्रै गरौँ न, 24 मात्रै गरौँ, तपाईँको 12 मात्रै गरौँ, अनि यो 15 16 17 18 किन गर्ने भन्दै मेरो चाहिँ दुई शब्द यहीँ राख्छु। गाईघाट यो कुरा कसैले भनिदिन्छ यहाँ माइकमा?
बुवाले राम्रो भनाइहरू राख्दै बिदा भइसक्नु भएको छ है। अब म पनि बिदा हुने बेला भइरहेछ, म पनि अब बिदा माग्छु। तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो, कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै म चाहिँ अब बिदा हुन्छु साथीहरू होइन। अब कस्तो भयो कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला। र यो जुन छ राष्ट्रिय नागरिक श्रमिक महासङ्घको राष्ट्रिय अपिल, तपाईँहरूलाई यो अपिलहरू कस्तो लाग्यो, व्यवस्थाहरू यस्तो गर्नुपर्छ भनेर जुन लेखिएको छ त्यो कस्तो लाग्यो तपाईँहरूले प्रतिक्रिया दिनुहोला। र मन परेमा पक्कै पनि एउटा लाइक र सब्सक्राइब गरेर जानुहोला र मिठो एउटा कमेन्ट छोडिदिनु होला भन्दै आज चाहिँ म यहीँबाट बिदा हुन्छु। हस् त, धन्यवाद।